नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
जिरे खुर्सानी। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलकत्रै खानी, खुवाउनै पर्ने हो कि जिरे खोर्सानी, जिरे खोर्सानी, जिरे खोर्सानी, जिरे खोर्सानी। जिरे खोर्सानी।
ओहो, खुरापाती भिनाजु नमस्कार है, नमस्कार। होइन, किन टिमुर्केर हिँड्छन्? हेर न त्यहाँ टिमुर्केर हिँडेको। झन् उतै अफिस जाने होला, म पुर्याइदिन्छु भनेर भन्न खोजेको, त्यसै टिमुर्केर नबोलिकन हिँड्छन् बा। खुरुक्क यहाँ पछाडि बस्नु, म तपाईँको अफिससम्म छोडेर आउँछु।
ओए खुरापाती, त मलाई के जिस्काउन आएको?
हेर नि त्यहाँ लुखुर लुखुर हिँडेको देखेर झन् त्यहाँ अफिससम्म छोडेर आइदिन्छु नि त, आफ्नै सालोको मोटरसाइकल छ भनेर भनेको। गुल लाउने त जमानै छैन, टिमुर्क्या टिमुर्कै गर्छन्। खुरुक्क यहाँ पछाडि बस, म त्यहाँ छोडेर आउँछु।
परेको छैन मलाई तेरो मोटरसाइकलमा बस्नलाई। अहिलेसम्म नबसेरै चलिरहेछ भने अहिले आएर बस्छु म। खुरुक्क आफ्नो बाटो लाग।
कहिलेकाहीँ त नरिसाइकन राम्रो मुखले पनि कुरा गर्ने गर न हो, खुसाइतमा टिका लागेको भिनाजु। मान्छेले देख्दा चाहिँ उहाँ यो असिनेको परिवारले त्यो खुरापाती भिनाजुलाई कति दुःख दिएको, कति टेन्सन दिएको भनेर बाटा हिँड्नु हुँदैन हामीलाई गाली गरेर। यहाँ भने चाहिँ झन् भिनाजुसँग राम्रो बोली वचन गरेर राम्रो सम्बन्ध बनाएर दर्शकलाई देखाउँ भने टिमुर्क्या टिमुर्कै गर्छन्।
होइन है खुरापातीको सन्तान, यो उमेरसम्म तिमीहरूसँग नराम्रो भएरै चलिरहेछ भने अहिले किन राम्रो हुनु परेको छ मलाई? ह, तिमीहरूसँग राम्रो भएर मलाई के फाइदा छ? तिमीहरूसँग राम्रो हुनुभन्दा त मलाई टाढा बसेकै फाइदा छ।
भन्ने बेला मुखले टाढा बसेकै फाइदा छ भन्छौ, अब व्यवहारमा चाहिँ हामी जुन जुन अपार्टमा गएर बस्न गयो त्यही त्यही अपार्टमा पछि पछि लाएर आएर अपार्टै किनेर बसिसक्दो रहेछौ। जे होस् एउटा कुरो चाहिँ प्रष्ट भयो है भिनाजु, तिमीले मुखले जति नै हाम्रो परिवारलाई रिस गरे पनि भित्र चाहिँ माया राख्दो रहेछौ भन्ने कुरो प्रष्ट भयो। किनकि हामी जहाँ जहाँ गयो त्यहीँ त्यहीँ पछि पछि आएछौ नि। कहीँ गए पनि हाम्रो परिवारलाई नछोड्ने भयो है टिका ला भिनाजु। तर एक किसिमले ठिकै पनि हो यो, आफन्त आफन्तमा छुट्टिएर बसेको भन्दा एकै ठाउँमा बसेकै राम्रो हो।
को आफन्त? के का आफन्त? म जहाँ जहाँ गयो ती ती पछि लाएर तिमीहरू खोरापातीका सन्तान आउने, उल्टो मलाई चाहिँ मेरो पछि लाएर आइस भनेर भन्ने मलाई। तिमीहरू खोरापातीका सन्तान यहाँ छौ भन्ने थाहा पाएको भए म ज्यानजला हुँदैन थिएँ। तिमीहरू खोरापाती भए ठाउँमा म यहाँ पनि बस्दिनँ। मैले त अपार्टमेन्ट बिक्रीमा राखिसकेँ।
अब त मरे पनि छोडिन्न यो ठाउँबाट। अब कति सारिराख्नु बिरालोले बच्चा सारे जस्तो। अब यहाँ भए एक्स्ट्रा पैसा तिरेपछि पानी पनि जतिखेर आइरहने, 24 घन्टा बत्ती पनि आइरहने। अन्त भएपछि पानी पनि छैन, बत्ती पनि छैन।
हामी पनि छोडिन्न यो ठाउँ त। अब दोस्रो तलामा बस्नेले त छोड्दिन भन्छन् भने हामी त झन् दसौँ बाह्रौँ फ्लाइटमा बस्ने। आहा, माथिबाट कम राम्रो देखिन्छ।
अब माथिबाट हेर्दा जति नै रमाइलो देखिए पनि तिमीहरूले आफ्नो पैसाले किने फ्लाइट होइन रहेछ त। मुन्द्रेको कम्पनीले मुन्द्रेलाई बस्न मात्रै त दिएर रहेछ नि। जति नै फुर्ती लाए पनि मुन्द्रेले त्यो कम्पनीमा काम गरुन्जेल त रहेछ नि, तिमीहरूलाई त्यहाँ बस्नु दिएको पनि। अब मुन्द्रेले काम छोडेको भोलिपल्ट त तिमीहरूलाई त्यो फ्लाइटबाट निकालिदिइहाल्छ क्या अरे।
लु भो धेरै होच्याएर नबोल के टिका ला दिदी। होइन, बस्दै जाँदाखेरि एउटा फ्लाइट पनि नकिन्ला त हाम्रो मुन्द्रेले। त्यत्रो कम्पनीको म्यानेजर भइरहेछ, एउटा फ्लाइट त किनिहाल्छ नि। अब टिका ला भिनाजु जस्तो घुस खाने ठाउँमा पर्या भए उहिले किनिसक्थ्यो, हाम्रो मुन्द्रेले पनि क्यास हालेर फ्लाइट। त्यति भए पनि गरिराखेको छ नि बिचरा हाम्रो मुन्द्रेले त्यो उमेरमा।
होइन तिमीले के भन्न खोजे हँ? कसलाई घुस खाने ठाउँमा भने? कर्मचारीले सानो एउटा घर जग्गा किन्यो भन्दैमा घुस खाएको भन्ने? हँ? पुर्खौले सम्पत्ति बेचेर किन्न सक्दैन, तलब भत्ता जोगाएर पो त किन्छ नि। अरूले चाहिँ रातारात महल ठड्याउँदा 1 करोड 1.5 करोड पर्ने गाडी चढेर हिँड्दा चाहिँ कसैको आँखा नलाग्ने। जब एउटा कर्मचारीले चाहिँ वर्षमा एकजोडी जुत्ता किन्यो भने पनि मान्छेले घुस खाएर किन्यो भन्ने।
अब सरकारले एउटा जुत्ता किन्न सक्ने तलबै दिया हुँदैन, अब कहाँबाट आउँछ त यत्रो फ्लाइट किन्ने पैसा? शङ्का गर्ने ठाउँ पनि त छ नि। ल त्यो पनि अब टिका ला भिनाजुले त घुस खानु भएको छैन होला, खानेले त खाइराखेका छन् नि।
अब खाना लगाएर भन्यो नि त जाऊ, कति पेला गाँठे कर्मचारीलाई। टोपी किन्दा पनि घुस खायो भनेको छ, मोजा किन्दा पनि घुस खायो भनेको छ। होइन कर्मचारीले त सोझो मनले त बाँच्नै नपाउने भयो गाँठे।
लु बाबा, यति सानो कुरामा पनि टोलै थर्काउने गरेर कराउनु पर्छ त। अब घुस खा छैन भनेपछि छैन भने भइहाल्यो नि त। मैले त यसो जिस्किएर पो भने त।
के को जिस्किनु नि, तिमीले कम्ता रिस गर्छौ मलाई? पोहोर साल आमाले माइतीबाट दिएको एउटा साडी लगाएर आउँदा के भन्यौ तिमीले? ऊ मान्छेका त घुस खाने ठाउँमा श्रीमान छन् र पो श्रीमतीले फेरि फेरि साडी लगाएर आउँछन्, आफ्ना त सरकारी जागिर पनि छैन, घुस खाने ठाउँमा पनि छैनन् भनेर तिमीले मलाई सुना होइन?
हेरेर त्यहाँ उहिलेको कुरा लिएर न्यु खोजिराख्न पर्छ त। तपाईँ पनि त त्यति बेला घुस खाएको श्रीमती चाहिँ फुलेर हिँड्नुहुन्थ्यो, अहिले यहाँ फलाइट किने भएर पो भने त। हुन त हो बा, मान्छेलाई भएको कुरा भन्यो भने रिस उठ्छ भन्थे, हो रहेछ। ल
हेर नि त्यहाँ फन्केर हिँडे कि आफू चाहिँ केही गर्न नसक्ने, अर्काले गरेको पनि डाँड गर्ने। सबै मान्छे एउटै हुन्छन् त। कति न जतिखेर पनि घुस खायो भनेको छ, घुस खायो भनेको छ, कहीँ नभए
के भयो दिदी, किन कराइरहेको?
किन कराउनु नि? तोखालेले गर्दा के, तोखालेले गर्दा
खोइ त जथाले दिदी, झन् तिनैजनालाई चिया पकाएर ल्याएको मैले।
किन चिया ल्याएको त? त्यसलाई परेको छैन चिया ल्याउनु, त्यस्तालाई खुवाउनु परेको छैन। चियामा अलिकति चिनी बढी भयो भने पनि ऊ कसैका त लग्ने घुस खाने ठाउँमा छन् र पो चियामा पनि टन्न चिनी हालेर गुलियो चिया खाँदा छन् भनेर गाउँ गाउँ फुक्दै हिँड्छ त्यो तोखाले त। त्यस्तालाई चिया खुवाउनु भन्दा त खोइले, त्यसको पनि भाग मै खान्छु, दुई कपै खान्छु खोइ।
जिरे खोर्सानी।
के छ आनु?
क्या मजा है बाजे, क्या मजाले खुट्टा हल्लाइरहेछ। अब मुन्द्रे भान्जा छैन, गाडी चलाउनु पर्दैन, सित्तैमा तलब खान्छ है तिमीले।
तिमीलाई के को टाउको दुख्या? होइन, मलाई गाडी चलाउन मुन्द्रे नै चाहिन्छ। मुन्द्रे नभए पनि त मलाई मन लाग्यो भने आफै चलाएर हिँड्छु नि।
मुन्द्रे नआइकन गाडी चलाउन पाउँछौ? भोलि मुन्द्रेले थाहा पायो भने के गर्छौ नि?
थाहा पाएर के गर्छ? हद गर्यो जागिर जान्छ, त्यति होइन। अब हातमा सिप भएपछि भयो, कोहीसँग डराउनु पर्दैन। अब म तिमीहरू जस्तो हरिलट्ठ गएर हातमा केही सिप नभएको। ओ साँच्ची तिम्रो पनि एउटा सिप त छ क्यारे है साँच्ची। त्यो बिहान बेलुका यत्रो थाल हातमा लिएर भात है, त्यो त सिप छ नि।
लु भयो बाजे, धेरै धाक दिनु पर्दैन। मुन्द्रेले गाडी चलाउन नदिए भए तिम्रो हालत पनि यस्तै हुन्थ्यो। जब एक महिना भएको छैन गाडी चलाउन थाले, आफ्नो औकात बिर्स्यौ।
सक्छौ भने त्यो पनि गरेर देखाउ नि त, मैले गरेँ यस्तो काम। गाडी चलाउन सक्छौ? औकात सौगातको धाग लगाएर बस्छ। ल गाडी चलाएर देखाउ त।
पेल्न पायो भने त्यसरी नपेल बाजे, कुरा गर्छौ। गाडी चलाउन नजाने पनि लाइसेन्स त छ नि हामीसँग। तिम्रो जस्तो त्यो मोटरसाइकल कारको लाइसेन्स हो र? हामीसँग त हेभी गाडीको लाइसेन्स छ बाजे। ट्र्याक्टर, बस, डोजर सबैको लाइसेन्स छ। 11 वर्ष भयो लाइसेन्स लिएको, नभने मात्र तिमीलाई मैले।
होइन, गाडी चलाउनै नजान्नेले कसरी पायो त हो लाइसेन्स तिमीले?
त्यो बेला त पाउँथ्यो बाजे, गाडी चलाउन जान्नेले भन्दा गाडी नचलाउन जान्नेले छिटो लाइसेन्स पाउँथ्यो बाजे।
कसरी?
कसरी नि? जान्नेले लिखित जाँच दिनु पर्थ्यो, ट्रायल दिनु पर्थ्यो, नजान्नेले केही पनि जाँच दिनु पर्थ्यो, घरमै लाइसेन्स आउँथ्यो। अब नजान्नेलाई त पहिले अलिकति प्राथमिकता दिएको थियो अरे क्या, अहिले चाहिँ अलिकति कडा गरेको छ अरे भन्ने सुन्दैछु बाजे म।
होइन, चलाउनै नजानिकन पहिल्यै पैसा खुवाएर लाइसेन्स लिएको?
पहिले पैसा खुवाएर लाइसेन्स ल्याए होइन, लिसेपछि पैसा खुवाएको। पहिले नै पैसा खुवाएर लाइसेन्स लिन के म लाग्दो र?
होइन, यो चलाउनै नजान्नेले लाइसेन्स लिएर के गर्ने? गोजीमा राखेर सो गर्ने?
अब चलाउन सिक्ने नि, यही मुन्द्रेले चढ्ने गाडी सिकाइदियो नि बाजे मलाई।
त्यही काम बाँकी छ। अब भित्तामा लगाएर ठोक्ने।
तिमी छेउमा बसेर सिकाउनु मलाई, तिमीले जे जे भन्यो त्यति मानिहाल्छु नि म।
किन सिकाउने तिमीलाई? मेरो जागिर खानलाई? अब भोलि तिमीले गाडी चलाउन सिक्यौ र मुन्द्रेले मलाई हटाएर त्यो ठाउँमा तिमीलाई राख्यो भनेदेखि अनि मैले के गर्ने भयो?
बाजे त्यस्तो अपराधी पनि बोल्ने हो? मैले गाडी सिकेँ भने त तिम्रो यस्तो त्यो खरा जस्तो गाडी चलाउने हो म? मैले सिकेँ भने त डोजर, डम्फर, ट्र्याक्टर यस्तो यस्तो गाडी चलाउँछु बाजे म। मेरो यत्रो ज्यानले तिमीले चलाएको जस्तो त्यो खरा जत्रो सानो गाडी चलाउँदा मेरो इज्जत जाँदैन? बरु चलाउने पो कसरी? गाडी चलाइराख्न सिक्यो भने भोलि विदेशतिर गयो भने काम लाग्छ भन्छन्।
लाग्यो विदेशमा काम। अब हाम्रो देशको लाइसेन्सले विदेशमा गाडी चलाउन काम लाग्छ, उतैको लाइसेन्स चाहिन्छ।
किन विदेशी लाइसेन्स लिने बाजे? हाम्रो नेपाली लाइसेन्सलाई त विश्वभरिको देशले मान्यता दिनुपर्छ। मैले सुनेको त बाजे नेपालमा भन्दा विदेशमा गाडी चलाउनु सजिलो हुन्छ रे, वान वे हुन्छ रे, कसैले बाटो पनि काट्दैनन् रे। हाम्रो देशमा गाडी चलाउनलाई कम गाह्रो छ, बिच बाटोबाट कुकुरले फट्ट बाटो काटिदिन्छ, त्यसलाई पनि फनक्क पारेर घुमाएर लिएर जानु पर्यो। उतातिरबाट फेरि टेम्पोले कटटटट गरेर बाटो काट्छ, त्यसलाई पनि छलाएर लिएर जानु पर्यो। ऊ परबाट एउटा बुढा र बुढी ल्याएर बाटो काटिदिन्छन्, तिनलाई पनि छलाएर लिएर जानु पर्यो। फेरि त्यसमाथि बिच बाटोमा गाई र साँडे आनन्दले लभ गरेर चपाएर बसिरहेको हुन्छन्, तिनीहरूलाई पनि चलाएर लिएर जानु पर्यो। कम गाह्रो छ हाम्रो नेपालमा चाहिँ गाडी चलाउनलाई बाजे। यस्तो देशमा गाडी चलाउने ड्राइभरलाई त विश्वभरिको देशले मान्यता दिनुपर्छ बाजे, हो कि भन त तिमी?
ओहो, हो त अघि यो एउटा कुरा चाहिँ गजबको गर्यो भने तिमीले।
तपाईँलाई के त्यही खुरापाती मुन्द्रेले पठायो होला होइन?
होइन हजुर, मुन्द्रेले किन पठाउनु पर्यो, म आफै आएको। मेरो हजुर त्यो त्यति सामान छुटाएर भेरी नाइस गरिदिनु पर्यो।
अब छुटाउनै नमिल्ने सामान कसरी छुटाउने भन्नुहोस् त? तपाईँहरू व्यक्तिगत स्वार्थको लागि सरकारलाई ट्याक्स तिर्नुपर्छ भनेर अनेक तरिकाले लुकी छुपी सामानहरू भित्र्याउनुहुन्छ। त्यही सामान छुटाउनलाई घुस खुवाएर हुन्छ कि साम दाम दण्डभेद अनेक गरेर छुटाउने प्रयास गर्नुहुन्छ, तर त्यो काम मबाट हुँदैन। मैले सरकारको नुन खाएको छु, सरकारको नुनको सोझो गर्ने व्यक्ति हुँ म। तपाईँहरूले भने जस्तो जे पनि गर्ने मान्छे होइन। त्यसकारण सरी, मबाट यस्तो कुरोको अपेक्षा नगर्नु होला तपाईँहरू पनि।
भेरी नाइस हाकिम साहब।
तपाईँहरूको सामान छानबिन गरेर नियमअनुसार म छोडिदिने विचारमा थिएँ, तर त्यो मुन्द्रे डाकाले आफ्नो दाजुको हात मेरो घरमा 10 लाख रुपियाँ घुस दिन पठायो। म के घुस खाने व्यक्ति हुँ? आजसम्म एक पैसाको तलमाथि नगरिकन यो पोजिसनमा पुगेको, आज म रिटायर हुने बेलामा घुस खान्छु? मेरो छवि बिगार्न खोज्ने तपाईँहरू?
मेरो म्यानेजर भए पनि त्यो मुन्द्रे केटा केटी नै छ हजुर। उसले मान्छेलाई कसरी ह्याप्पी बनाउने थाहै छैन। यो कुरा छाड्दिउँ हजुर। हजुरसँग डाइरेक्ट भेट गर्न पाए मलाई धेरै खुसी लागेको छ। Very nice. हजुरसँग पहिलो भेटमा किन खाली हात आउनु पर्यो भनेर हजुरको लागि एउटा स्पेसल गिफ्ट लिएर आएको छु हजुर। यो आइफोन 5S gold हो हजुर, लेटेस्ट मोडल। यो हजुरको लागि हजुर। यसलाई अन्यथा नलिनुहोस् हजुर। हजुरको इमानदारिताको कद्र गर्दै हजुरको लागि मेरो तर्फबाट एउटा सानो तोहफा हो हजुर।
यो आइफोन भन्ने भाँडा उठाइहाल्नुहोस् त।
किन र हजुर? यसको अहिलेको बजार मूल्य 90,000 पर्छ। 10,000 रुपियाँको त यसको कभरै नै छ हजुर।
मैले के भने सुन्नु भएन? खुरुक्क यो आइफोन भन्ने भाँडा उठाएर बाटो तराइहाल्नुहोस् त। मैले फेरि गार्ड बोलाएर तपाईँलाई गल हत्याएर बाहिर निकाल्न नपरोस्। अरूको इमान्दारिता टिकोस् या नटिकोस् मलाई मतलब छैन, तर मेरो इमान्दारिता मैले टिकाउने हो, म टिकाउँछु।
तपाईँले धेरै पछ्ताउनु पर्छ हाकिम साहब। यो देशमा इमानदारिता बढी टिक्न सक्दैन।
तपाईँहरू जस्तो घुस खुवाउने र खानेको जमातले गर्दा आज देशमा 16 घण्टाको लोड सेडिङ छ, हाइड्रो पावर बन्न सकेको छैन, राम्रो पुल बन्न सकेको छैन, बलियो र टिकाउ पिच बन्न सकेको छैन, ठुला ठुला विकासका कार्यहरू सबै ठप्प छ। तपाईँहरू जस्तो घुस खुवाउने र खाने मान्छेहरू देशका लागि धमिरा हुन्। यो देशको अभिशाप हो तपाईँहरू जस्तो मान्छे यो देशमा जन्मिनु भनेको।
तपाईँले धेरै कुरा बोल्नुभयो हाकिम साहब। Very nice. अब तपाईँ हेर्दै जानुहोस् तपाईँको इमानदारिताको कद्र कसरी हुँदो रहेछ।
Get out! I say get out!
Very nice, very nice. अब हेर्दै जाउँ के के हुन्छ।
जे जे हुन्छ हेरौँला, के गर्न सक्छस् गरे हुन्छ। म आफ्नो व्यक्तिगत फाइदाको लागि देशलाई धोका दिन चाहन्न। यो सबै काम त्यो मुन्द्रे डाकाको होला होइन? खोरपाती काम गर्दै हिँड्ने।
के हो, मान्यो खुरापाती हाकिमले?
कहाँ मान्नु, मेरो इन्सल्ट गर्यो उसले, मलाई गेट आउट भन्यो उसले।
ओहो, गेट आउटै भन्यो? भन्छ भन्छ, त्यसले त गेट आउट भन्छ। त्यो मान्छेसँग केही नलाग्ने भयो, मुखा हान्नु जस्तो। त्यही भएर त मैले म नगएर तपाईँलाई पठाएको नि। म गएको भए त झन् मलाई त सहँदै सहँदैन त्यसले। अनि के आइफोन पनि लिएन?
कहाँ लिनु, अब के गर्नु पर्छ म देखाउँछु त्यो हाकिमले।
अब तपाईँले देखाउने होइन, म देखाउँछु म त्यसलाई। तपाईँलाई गेट आउट भन्नु भनेको यो असिना प्रसादलाई गेट आउट भन्नु हो। अब एउटा आइडिया छ मसँग। मेरो एउटा साथी भर्खर मन्त्री भएको छन् अहिले, तिनलाई गएर भनेर यो खुरापाती हाकिमलाई म दुर्गम जिल्लामा सर्व गराएर ठेलिदिन्छु। अनि हाम्रो च्यानलको नयाँ हाकिम ल्याएर त्यो ठाउँमा राखेपछि अनि हाम्रो काम सजिलैसँग बन्छ। ल हेर्नुहोस् है मेरो आइडिया। बरु यो हाकिमलाई म एकपल्ट लास्ट रिक्वेस्ट गर्छु, एकपल्ट यो आइफोन मलाई दिनु त।
ट्राई गर्नु बेकार छ, त्यो हाकिम मान्दै मान्दैन।
कोहीसँग नडराउने मान्छे श्रीमतीसँग त डराउँछ नि हजुर। श्रीमतीले भनिसकेपछि त त्यसले नाकमा नथी लाएर त्यो काम गर्नुपर्छ। यो आइफोन लगेर उसको श्रीमतीलाई दिएपछि अनि श्रीमतीले घुमाएर कुरा गर्छ, उता दबाब दिइहाल्छ, त्यसपछि त काम बनिहाल्छ नि। उसको श्रीमतीसँग त मेरो राम्रो सम्बन्ध छ नि त हजुर। मैले गएर भनिसकेपछि श्रीमतीले फरक खाँदैन, श्रीमतीले भनिसकेपछि लोगिन चाहिँले फरक खाँदैन। ल हेर्नुहोस् है हजुर। तर यो आइफोन चाहिँ लगेर उसको श्रीमतीलाई दिनुपर्छ। यो आइफोन चाहिँ पाउँदा हजुर।
उसको श्रीमतीसँग भेट्न म पनि जान्छु तिमीसँग।
हजुर त जानै हुँदैन नि, हजुर गएपछि त झन् काम बिग्रिन्छ नि। म पो एउटा पारिवारिक रिलेसन भएको, त्यो घरमा आउने जाने भएको, आनी बानी थाहा पाएको मान्छे भएर तिनले पनि खुलेर कुरा गर्न सक्छिन्। हजुर गएपछि त हजुरलाई नयाँ देख्छिन्, ती पनि बाउठिन थाल्छिन् नि फेरि। त्यहाँ कुरो म मिलाउँछु हजुर, हामीलाई काम भए भएन। खोइ त्यो आइफोन चाहिँ दिइबक्सियोस् न।
लिनुस्, लेकिन याद राख्नुस्, काम हुनुपर्छ है, काम हुनुपर्छ जसरी पनि।
फरकै पर्दैन नि हजुर। यो असिना प्रसादले भनेपछि फरक खाला? म त नहुने काम हुन्छ भन्दै भन्दिनँ, हुन्छ भनिसकेपछि फरकै खाँदैन।
भेरी नाइस, काम हुनुपर्छ है, राम्रोसित काम गरेर आउनुहोस् है। ल,
एकदम एकदम काम हुन्छ।
very nice, all the best.
All the best, very nice. अब थाहा पाइस्, यो त धेरै दाम पो पर्छ त यो मोबाइल त। यो थुक्लाएर सार्ने हो कि त्यत्तिकै सार्ने पो हो त? ठिक छ, सिक्दै गरौँला यो।
जिरे खुर्सानी।
आम्मै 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 आम्मै, अँ दिदी गजबको फ्ल्याट किनेको छौ। हेर त,
ल ल घरतिर हेर्ने होइन, के कति कामले आयो त्यो चाहिँ पहिला भन।
यी बहिनी पनि त हिँडिरहेछिन् नि। ए साँच्ची दिदी, यो बहिनीको बिहा गर्नको लागि तपाईँले केटा खोजिरहनु भएको छ, मैले यसो गाई सुने, के साँच्ची नै यो बहिनीको बिहा गरिदिनु हो?
राम्रो घरको कुरा आयो भने त गर्ने नि भने हो नि। उहाँ गाउँमा यसको बिहेको कुरा लिएर बुवा आमा आत्तिएको आत्ते हुनुहुन्छ, अनि तिमीले चाहिँ कहाँबाट थाहा पायो नि यो कुरा?
हेर नि त्यहाँ अस्तिको भएको जिरी खुर्सानी हेरेर थाहा पाएँ नि मैले, तिमीले भनेर छ नि त त्यहाँ।
लौ हेर, हो र भने सबैतिर हल्ला भएछ कि क्या हो?
हल्ला त किन नहुनु दिदी, जिरे खुर्सानी नहेर्ने मान्छे नै छैनन्। त्यत्रो पपुलर कार्यक्रममा तिमीले बिहाको कुरा गरेपछि अनि सबैले थाहा पाउँदैन? अझ यो लोड सेडिङले गर्दाखेरि धेरैले जिरे खुर्सानी हेर्न पाएका छैनन्, नत्र झन् व्यापक हुन्थ्यो।
यी दिदीले गर्दा त हो नि मैले बिहे गर्दिनँ भनेकै त नि, कुरा गर्दै हिँड्नुपर्छ। टिभीबाटै हल्ला गरिदिएपछि मान्छेले के भन्छन् अब?
जोसुकैले जेसुकै भनौँ न, के मतलब? हल्ला भएर के हुन्छ? आखिरी एक दिन न एक दिन बिहा गर्नु परिहाल्छ क्यारे। हल्ला भएको त झन् राम्रो नि, झन् थुप्रै केटा हेर्न आउँछन्, थुप्रै केटा आयो भने छानेर केटा रोज्न पाइन्छ।
परेको छैन, म त बिहे गर्दिनँ।
ए राता मकै यत्रो उमेर भइसक्यो अझ बिहा गरिदिनु भनेर च्यातिरहन्छन् बा। ए दिदी, यिनी 27-28 वर्ष पुगेनन् भने।
पुगिसके नि, अस्तिदेखि 28 लागिसके।
अनि हेर नानी, 2 वर्ष अब बिहा भएन भने तिम्रो बिहा हुन एकदमै गाह्रो हुन्छ। दस्तरीले कुरा काट्छन्, यत्रो उमेरसँग किन बिहा नगरेको, बुढी कन्या भइसक्यो भनेर नाना थरीका कुरा काट्छन्।
कुरो काटौँ कि जेसुकै होस्, बिहे गर्ने मेरो पनि त मुड हुनु पर्यो नि।
होइन, बिहे गर्ने तेरो मुड चाहिँ किन नभएको नि? कतै तेरो बोयफ्रेन्ड सोयफ्रेन्ड छ कि क्या हो? छ भने भन्।
त्यही त भने केटा सेटा खोजेर ल्याइएला, फ्याट्ट बोयफ्रेन्ड दिएछ भने त मैले त काट्छु नि दिदी।
छैन मेरो बोयफ्रेन्ड सोयफ्रेन्ड, के को जबरजस्ती हो यो दिदीको?
जबरजस्तीको कुरा होइन नि त, अब त घरजम गर्ने बेला पनि त भयो नि तेरो। उहाँ झन् दाइले कस्तो राम्रो केटा ल्याउने कुरा गर्दै हुनुहुन्छ, ऊ चाहिँ भने फन्किन्छ।
जेसुकै गर्नुहोस्।
ए दिदी सिधै मलाई बिहा गरिदिनु पर्यो भनेर कहाँ भन्छन् त केटीहरूले? राम्रो ह्यान्डसम परेको केटो देखाएपछि हुन्छ भनिहाल्छन् नि। यिनीहरू चाहिँ अलिकति लजालु स्वभावको रहेछन्।
कोही राम्रो केटा छन् त तिम्रो नजरमा?
किन नहुनु दिदी, 101 छन्। डाक्टर चाहियो कि इन्जिनियर चाहियो कि पाइलट चाहियो कि के चाहियो, त्यही कुरो भन्न आएको तिमीलाई म। ए दिदी कुरा चल्यो नि हो,
कुरा त चलाउने त हो नि, फेरि डाक्टर र इन्जिनियर मात्रै भएर हुँदैन नि, सम्पत्ति पनि भएको हुनुपर्छ।
मैले सबै हेरिसिया छु, बुझिसिया छु क्या दिदी, तिमी टेन्सनै नलिउ न भने। टन्न पैसा भएको इन्जिनियर केटो रे क्या, मैले पत्ता लगाइसिया छु, हेर्ने मात्रै बाँकी छ क्या। उदयपुर भन्ने ठाउँ थाहा छ तिमीलाई? उदयपुरको गाईघाट हो, त्यहाँको हो केटो। दुई तिनवटा त घरै रहेछ। 5-7 हजार पैसा ल्याउन, म आजैको नाइट बस सरेको कुरा बुझेर आउँछु म।
किन नि 5-7 हजार तिमीलाई?
गाईघाटसम्म पुगेर केटाको बाबासँग कुरा गरेर आउनु पर्दैन, आफूसँग एक पैसा छैन।
अहिले आफ्नै खर्च हालेर जाऊ न, पैसा दिइदिकन त कसरी पठाउनु तिमीलाई? कुरा पक्का भयो भने त म तिमीलाई एक जोर लुगा पछि हालिदिइहाल्छु नि।
हे त्यतिकै दिदी पछि कुरा नगर न भने, अहिले म त्यहाँ जान आफूसँग पैसा छैन। 2-4 हजार रुपियाँ दामले गर्दाखेरि त्यस्तो राम्रो घर आएको चाहिँ तिमी गुमाउन चाहन्छौ? केटा इन्जिनियर छ।
सकिनँ बा, मैले यो असिनेको परिवारसँग चाहिँ सकिनँ। म पैसा नभइकन पाइलै चाल्न मान्दैन, के गर्नु? ल गइहाल तिमी,
1 2 3 4 5 6 ल्याएर जब 3000 मात्रै दिन्छु, 5000 त पुर्याइदिनु पर्छ नि दिदी तिमीले पनि। ल ठिक छ ठिक छ दिदी, आज बेलुकाकै नाइट बास चढेर म गाईघाट जान्छु, तिमी ढुक्क भएर बस। ल अहिले म बिदा हुन्छु दिदी, नमस्कार।
छिटो राम्रो कुराको समाचार लिएर आऊ यहाँ।
ल ल ल। यस्तै गरी 2-4 पैसा पाकेर खर्च नबनाइकन त भएकै छैन भने। को जान्छ गाईघाटसम्म? गएको थिएँ, कुरा मिलेन भने भनिदिन्छु। यिनीहरूको लबी भएर।
नमस्कार हजुर,
ओहो नमस्कार नमस्कार, कसलाई भेट्न आउनुभयो?
हजुरलाई नै भेट्न आएको हामी।
के काम पर्यो? बस्नुहोस् बस्नुहोस्।
म मुन्द्रेको ठुली आमा हजुर, यो चाहिँ मुन्द्रेको दाई।
Very nice. भन्नुहोस् के कामले आउनुभयो?
हजुरको अफिसमा यसलाई यसो जागिर लगाइदिन पाए हुन्थ्यो हजुर, त्यसै हल्लिएर बसिराखेको थियो, एउटा जागिर भए राम्रो हुन्थ्यो हजुर।
जागिरको लागि कोही ठाउँ खाली त छैन, त्यसले पनि म कोसिस गर्छु। कति पढ्नुभयो बाबुले?
केलाई पढाइ चाहियो हजुर, यसो पिउन सिउनमा भए पनि लगाइदिन्न हजुर।
अरे म्यानेजरको दाईलाई पियोनमा जागिर लगाउने?
पढाइ छैन नि त हजुर यसको ठुलो पदमा जागिर खानलाई। अब पिउन सिउनमा जागिर खान पर्यो भने धेरै पढाइ चाहिएन नि त हजुर।
पिउन नभन न आमा, यो त ठाडो नबोल न। अहिले त पिउन भन्न पाइँदैन क्या, कार्यालय सहयोगी भन्नुपर्छ।
जे भयो नि जागिर पाए भइहाल्यो नि, यहाँ बोलिरहेन।
कार्यालय सहयोगीलाई पनि त पढाइ चाहिन्छ नि बाबा। फाइल हेर्नु पर्यो, चिठीहरू जो आउँछ बाहिरबाट त्यो पढ्नु पर्यो, उसको लागि त पढाइ चाहिन्छ कि चाहिँदैन भन्नुहोस् त?
अब पढ्दै नपढे मान्छे उहाँ सभासद भइसके, संविधान लेख्छु भनेर गएका छन्। अब यो सानो पदमा जागिर खान केलाई पढ्न पर्यो र? अब काम गर्दै जाँदा सिकिहाल्छ नि हजुर।
ल ल ठिक छ, तपाई मुन्द्रेजीको आमा भएको हुनाले म उसको लागि केही व्यवस्था गर्छु है। तपाई जानुहोस्, म आजदेखि उसले काममा कता लगाइदिन्छु है।
ल आजदेखि तेरो पनि जागिर हो। ल अब सरले जे जे भन्नुहुन्छ त्यही त्यही मान्ने, अलि बाठो भएर काम गर्ने, त्यो हरिलठक जस्तो भएर जतिखेर नि भोग लाग्यो भोग लाग्यो नभन्ने है। ल काम सुरु गर, अब भरे 5 बजे मात्रै छुट्टी हुन्छ तेरो, म चाहिँ गएँ। हस् त हजुर, म गएँ।
हस् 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 हस्।
हजुरलाई धेरै धेरै धन्यवाद।
ल हजुर, अब मैले के गर्नु पर्ने हो? म पनि कोठा कुन चाहिँ हो देखाइदिनु पो पर्यो त मलाई।
तपाई बाहिर बस्नुहोस्, बाहिर तिम्रो कोठा हो। म जब घन्टी बजाउँछु नि त्यतिखेर भित्र आउने, जति जति बार म घन्टी बजाउँछु तिमी भित्र आउनु है। ओ किचन हाम्रो बाहिर छ। तिमी यस्तो गर, अहिले मेरो लागि तातो तातो चिया लिएर आउनुहोस् मेरो कोठामा है। ल है।
जिरे खोर्सानी।
अनि के भन्न आउनुभयो अरे माइला भा तपाईँ?
अब जिन्दगीमा धेरै सङ्घर्ष गरियो हजुर, एकचोटि यो सभासद हुनु पाए हुन्थ्यो भने ठुलो धोका छ हजुर। अनि यो 26 जना मनोनित गर्न बाँकी सिट छ क्यारे नि हजुर। अब त्यसमा म एउटा पनि पर्नु पाए हुन्थ्यो कि भनेर यसो निवेदन पत्र भनेर आएको हजुर।
अब हेर्नुहोस्, यो 26 जनामा चाहिँ तपाईँलाई मनोनित गर्न सकिँदैन। हेर्नुहोस्, त्यो 26 जनामा त विभिन्न क्षेत्रको मान्छे यहाँ समेट्नु परेको छ, व्यापारी समेट्नु परेको छ, उत्पीडितहरू, जनजातिहरू सबै समेट्नु परेको छ। अझ राउटेहरूले नि हामीलाई नि चाहियो भनेर न्यु खोजिरहेका थिए, तिनीहरूलाई त वनपाले बनाएर बल्ल बल्ल पन्छाइयो। हेर्नु, त्यसैले त्यहाँ त एकदम गाह्रो छ, यसमा चाहिँ टडाइ नगरे हुन्छ।
हजुरहरूले चाहनुभयो भने के चाहिँ हुँदैन हजुर। हजुरहरूलाई आवश्यकता पर्यो भनेदेखि संविधानमा भएको बुँदा चेन्ज गरेर त आफ्नो अनुकूल गर्न सक्नुहुन्छ। अब म एउटालाई चाहिँ मनोनित गर्न कत्रो कुरो गर हजुर।
हेर्नुहोस्, हामीले त हाम्रो लागि जे पनि गर्न सक्छौँ नि, हाम्रो कम्पिटिसनमा तपाईँ आएर हुन्छ? हामी भनेको ठुलो दलको ठुलो नेता, हामीभन्दा माथि कोही पनि छैन, बुझ्नुभयो?
होइन, के भन्नुभएको तपाईँले? तपाईँहरूभन्दा जनता ठुलो हो भनेर तपाईँहरूले यो कुरो भन्दै आउनुभएको होइन, हामीभन्दा त जनता धेरै ठुला हुन् भनेर तपाईँहरूले भन्नुहुन्थ्यो।
अब भोट खसाल्ने बेला चाहिँ जनता ठुलो हो, भोट खसालिसकेर हामीले चुनाव जितेर आइसकेपछि त हामी ठुलो।
ओहो, होइन, तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ यो? भोलि यो कुरो जनताले सुन्यो भने के भन्ला भन्नुहोस् त?
केही हुँदैन। हेर्नुहोस्, चुनाव छौन्जेल चाहिँ जनता ठुलो हो, चुनाव सिद्धेपछि नेता ठुलो हो भन्ने कुरो जनतालाई प्रष्टसँग थाहा छ। परापूर्वकालदेखि चलिआएको चलनै यस्तै छ।
अरू कुरो थाहा छैन हजुर मलाई। त्यो 26 जनाको सिट मध्येमा म एउटा चाहिँ पर्नै पर्छ। मैले पनि त कुनै कुनै बेलामा चाहिँ पार्टीलाई ठुलो योगदान पुर्याएको छु नि।
हेर्नुहोस्, तपाईँले जति नै योगदान गरे पनि मनोनित चाहिँ हुने चान्सै छैन। हेर्नुहोस्, एक त सिट सङ्ख्या पुग्दैन, त्योमाथि मनोनित हुने कहिले कहिले ठेगानै छैन। अब मन्त्रीमण्डलले त अहिलेसम्म पूर्णता पाउन सकेको छैन, तपाईँ मनोनितको कुरा गर्नुहुन्छ।
होइन, यस्तो संवेदनशील कुराहरू त छिटछिटो हुनुपर्ने होइन र भने। देशलाई सधैँ यो अनिर्णयको बन्दीमा राख्नु त भएन नि। अब त सबै पार्टी मिलेर सहमतिमा आउनु पर्दैन?
अब कसरी सहमतिमा आउने? सहमतिमा आउनलाई सबै पार्टीका मुख्य नेताहरू बसेर छलफल गर्नु पर्यो। अब छलफल गर्न थाल्यो, एउटा नेताले भनेको कुरो अर्को नेताले बुझ्दै बुझ्दैन, अनि कसरी सहमति हुन्छ, कसरी छलफल हुन्छ?
होइन, अनि कुरो नबुझा चाहिँ किन त?
अब हेर्नु, हाम्रो पार्टीका नेताहरू कस्ता छन् भने कोही नेता चाहिँ भमरा भुनभुना जस्तो भुन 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 गरेर बोल्छ, कोही चाहिँ टिनमा ढुङ्गा हालेर हल्ला जस्तो गन्ध्राङ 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 गरेको छ, के बोले के बोले बुझ्दैन। कोही नेता कस्ता छन्, महिनौ रुवाखोकी लाएर गरेर बोल्छन्, केही बुझ्दैन। अब कोही चाहिँ रातभरि दोहोरीमा गएर दोहोरी गीत भनेर हेर्न स्वर बस्या जस्तो गरेर बोल्छन्। अब एकले अर्का कुरो नबुझेपछि कसरी सहमति हुन्छ? हेर्नुहोस्, तपाईँ हाम्रो दुर्भाग्य भनेकै यही हो। त्यसैले यो मनोनित हुने इच्छा चाहिँ छोडिदिनुहोस्। अब स्थानीय निकायको निर्वाचन हुँदैछ, त्यसमा वडाध्यक्ष तपाईँलाई बनाउने निश्चित छ।
आधा घन्टा भइसक्यो, त्यो मान्छे अहिलेसम्म चिया किन लिएर आएन? खोइ त मलाई चिया।
ए ल्याउँदै त छु नि।
यही चिया हो मेरो लागि?
हो हजुर।
अनि तिमीले किन खाएको त?
चिनी हाल्न बिर्से कि भनेर चाहेको नि, हालेको रहेछु नि।
Very nice.
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म,